मर्निङ एभ्रिबडी। आज चाहिँ हामी ओसन पार्कतिर जाँदैछौँ र आजको मौसम पनि एकदम राम्रो छ र दिदी भेनाको चाहिँ पहिलो ओसन पार्कको यात्रा आज हुँदैछ। ल, एडमिरल्टीको सबैभन्दा लामो एस्केलेटर। यता दिदी भेना, हामी ओसन पार्क जाँदैछौँ यहाँबाट। ल, यो चाहिँ सबैभन्दा लामो एस्केलेटर है। अहिले चाहिँ हामी एडमिरल्टीबाट ओसन पार्कतर्फ जाँदैछौँ, वेटिङ फर the rail. अहिले चाहिँ हामी ओसन पार्क आइसकेको छौँ र दिदी भेना अगाडि हिँड्दै हुनुहुन्छ। ल, दिदी भेनाको चाहिँ आज पहिलो ओसन पार्कको भ्रमण हुँदैछ। ल हेर्नुहोस्, हामी ओसन पार्कको गेट नजिक नजिक आइसक्यौँ। अहिले हामी ओसन पार्कको इन्ट्रान्स गेट नजिक आइसकेका छौँ र हाम्रो फोटो सेसन कार्यक्रम हुनेछ यो लोगोमा। ल, अहिले चाहिँ हामी ओसन पार्कको इन्ट्रान्स गेट छिरिसकेका छौँ है र हाम्रो अब मेन ठाउँहरूमा हामी प्रवेश गर्दैछौँ। होइन, कस्तो लाग्दैछ पहिलोचोटि ओसन पार्कको?
एकदम फाइन।
अब भित्र पसेपछि यहाँको रमणीय ठाउँहरूको दृश्य देख्न सकिन्छ। अहिले चाहिँ हामी ग्रान्ड एक्वारियमतिर चाहिँ प्रवेश गर्दैछौँ।
हजुर बिना।
अलि पर हो।
होइन, कत्रो माछा के खानेकुरा दिन्छ?
एक्वारियममा माछाहरू देखेर दिदी भेना चाहिँ मक्खै है।
आयो आयो, चरा माछा। चरा जस्तो माछा हेर्नु, उमा युट्युबमा मात्रै हेरेको थियो नि हामीले।
आमामामा, वाउ,
होइन, योभन्दा पनि उमा।
ओ मुनिको हेर्नु त, वाउ, हेलिकप्टर जस्तो है।
चरा जस्तो यहाँ हेर्नु। वा,
आमामा, पानी, ओ
होइन, कत्रो माछा नि।
दिदी भेना चाहिँ यहाँ बाइपङ्खी घोडा बिना। अहिले त्यो फोटो नखिच, अहिले लड्छ। हातसम्म हातसम्म। भेना के चढिरहनु भएको छ? आमामा, भेनाको घोडा त खतरा छ त हौ।
नगराउला।
भेनाको सबैभन्दा खतरा घोडा हो।
हेलो, मजा आयो कि आएन?
हेलो, मजा आयो।
दिदीले पनि एउटा हात छोड्यो है, दुईवटा हात छोड्छन् होला अहिले फेरि।
डर लाग्दैन त मलाई त, पहाडमा हिँडेको कि।
अहिले भरे म तपाईँलाई एउटा डर लाग्दो ठाउँमा लान्छु।
त्यो त गर्नु हुँदैन दिदी, त्यो हरियो चाहिँ खेल, अर्को ठुलो चाहिँ नखेल्नु।
दिदी र म खेल्ने। कुन हरियो?
माथिको केबल कार हामी चढ्छौँ अब है।
ल अब हामी जाने भयौँ के
यो चाहिँ हङकङको पुरानो ओल्ड हङकङ यस्तो थियो भनेर देखाएको छ। ल केबल कारमा सरर प्रस्थान गरौँ। केबल कारमा चढियो है अब सर।
तर ओसन पार्क जानलाई मेन ओसन पहिलो पाल केबल कार आज साउन 20 गते 2083 सालमा चढियो।
21 गते हौ।
जेठाको बर्थडे 5 तारिक।
ल पहिलो केबल कार, पहिलो ओसन पार्क
ओसन पार्क पनि पहिलो पहिलो हङकङ पनि सबभन्दा मिलाएर भन्छु म, पहिलो हङकङ अनि पहिलो केबल कार।
केबल कार, ocean park
आज ठुलो भाइको बर्थडे 5 तारिक, नेपालमा चाहिँ होइन है, भोलि मात्रै हो।
सबै थियो। ल कस्तो छ स्थिति?
भए पनि होसियारले गर्दा केही हुँदैन। ल केबल कार, पहिलो केबल कार साह्रै मजा आउँदो रहेछ।
आउँछ अहिले उता मुनिबाट हेरौँ ल।
केबल कारबाट चाहिँ हामी यहाँ ल्यान्डिङ हुँदैछौँ है।
ल
ल्यान्डिङ कस्तो लाग्यो भेन केबल कार?
एकदम एकदम राम्रो लाग्यो यस्तो चाहिँ।
दिदीलाई कस्तो लाग्यो केबल कार?
पहिलो चढेको एकदम मजा भयो।
केबल कारबाट चाहिँ हामी अवतरण भइसकेको छौँ। दिदी भेनाको चाहिँ पहिलो अनुभव अरे, खुब रमाइलो लाग्यो। अब यहाँ विशेष विशेष खालको गेमहरू हामी खेल्नेछौँ।
भनेको
ल कस्तो लाग्दैछ नि ओसन पार्क?
एकदम रमाइलो। अब
भेना कस्तो लाग्दैछ ओसन पार्क?
एकदम रमाइलो, एकदम याहु छ।
रमाइलो याहो, यस्तो रमाइलो त के कहाँ पाउनु।
Come on come on. ल रमाइलो छैन दिदी? घाम धेरै लागेछ होइन?
एकदम, तर घाम धेरै लाग्यो, जे चिसो गयो भेनाजुको।
एकछिन अब पानीमा खेल्नुपर्छ, जाडो हुन्छ।
भेनाजु कस्तो लाग्यो हौ बुढा? दाँत देखाउँदैन, दाँत
आयो टाउकै दुख्छ है मलाई यस्तो त।
अरे रे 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 भेगटै लाग्यो त मलाई त।
ल वा रमाइलो,
ल ऱ्याफ्टिङ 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 ऱ्याफ्टिङ।
वा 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 के रमाइलो नि। आप्पा बुढा मान्छेको भोगी ठिक भयो।
आएर ठोक्यो उता।
यति म त पुराको घुमाएर ल्याउँछ होला भने।
ल यो खेल चाहिँ हामीले अलरेडी खेलिसकेका छौँ, दिदी भेनाले पनि खेल्नुभयो।
फेरि आत्तिँदैन। ल हामीले खेल्यो, एकदम रमाइलो, मजाले खेल्यो।
ल ठिकै रमाइलो भएन दिदी? फेरि खेल्ने हो कि?
फेरि खेलौँ न खेलौँ भन्छ, यो चाहिँ परको चाहिँ नखेल्ने हो।
ल यस्तो छ रोलर कोस्टर है। ल जाउँ अब हामी अर्को खेलकोतिर तर्फ लागौँ।
गरम।
ल हामी चाहिँ रोलर कोस्टर खेलिसकेर यहाँ बसिरहेछौँ, डरले मुटु कामिरहेछ अझै।
अहिले अब रोलर कोस्टर खेलिसकेर चाहिँ तल झर्दैछौँ।
रमाइलो ठाउँ घुम्दै आएको।
हाम्रो अब कार्यक्रम चाहिँ डल्फिनको डान्स हेर्नुपर्ने छ। अब अहिले 3 बज्यो, 3:30 बजेको छ।
डल्फिनमा हामी हिँड्यौँ।
अब हामी डल्फिनतिर लाग्दैछौँ। र दिदी भेनालाई चाहिँ आज डल्फिनको समुद्री माछा होइन नाचेको उफ्रेको उनीहरूको नलेज होइन देखेर चाहिँ आज पक्कै पनि अचम्मै मान्नुहुन्छ भन्ने लागेको छ।
ओसन पार्कको डल्फिन Exploration, dolphin exploration.
Dolphin exploration, अबको सो चाहिँ डल्फिन एक्सप्लोरेसन हो। यो ओसन पार्कको एउटा महत्त्वपूर्ण सिन हो। मान्छेहरू अघि आएर बसिरहेका छन्। अब चाहिँ हामी यहाँ डल्फिन सो एक्सप्लोरेसनको लागि अलरेडी आइसकेका छौँ र
महिनाको दिन 2000 दिनको 2000।
ए दिनको 2000,
अहिले चाहिँ हामी वेटिङ गरेका छौँ।
के कस्तो महिना 2000 ठ्याक्क भयो।
अब अझै आधी घन्टा छ सोको लागि।
महिना दिनको 2000 होइन हौ, महिनाको 2 लाख।
Hello，大家好，歡迎大家嚟到海豚探秘，我係嚟自威威村莊嘅海洋守護者。等我介紹一下身後邊嘅動物朋友先，他們是印度太平洋瓶鼻海豚，they are Indo-Pacific Bottlenose Dolphin。只不過咁，村長今日俾咗個任務我，佢話有人想破壞呢個咁靚嘅海洋，就係 Bibi，仲有後邊嘅 Angie，我哋一齊俾掌聲歡迎佢哋出嚟啦！
डल्फिनले मान्छेले उठाउनु लाग्यो।
哇！我個拍檔好有型啊！等陣先，講翻正經嘢先，係咪就係你想將啲垃圾抌落個海度污染海洋啊？
好話啦，你睇我手頭上仲有呢兩個垃圾，我呢邊嘿掉。
喂，得得，你停一停先。海豚朋友，麻煩幫我執翻啲垃圾上嚟呢度啊！喺呢度就海豚朋友嘅幫手執翻啲垃圾，但喺野外，海洋動物會當呢啲垃圾係食物，食咗落肚，危害到佢哋生命㗎。
對，在這裡還是有海豚朋友的幫忙，可是，在野外，他們會把這個垃圾當成食物吃進肚子裡面，危害他們的生命。
仲識執垃圾好叻咩？
唔該晒你哋海豚朋友，哼，塑膠惡魔，我唔可以俾你再污染海洋。朋友出招！
哎，
出招？
吹你他，
出你招啊！
海豚，海豚，
快錯！哇！又真係游得幾快喎！
咦，好似真係有用喎！
पुरा सर्कलमा घुम्दैछ होइन।
不如咁多位大朋友、小朋友，我哋一齊舉高雙手，一齊同佢哋講瞓覺啦，催眠佢啦，一齊嚟瞓覺啦，瞓覺啦！
快瞓覺啦！快瞓覺啦！
我哋邀請佢嚟南台呢個位置先。大家記得見到 Candy 嘅時候，研究咧就研究啲動物朋友咧，佢哋係識得互相合作揾嘢食嘅喎。咁我哋咧就設計影響到佢哋生命㗎。哦，所以咧咁多位大朋友小朋友，
To save the ocean. Of the Pacific Ocean. 究竟我哋有咩方法可以減少塑膠垃圾同埋消滅塑膠惡魔呢？究竟我們有什麼方法可以減少塑料垃圾，還有消滅塑膠惡魔呢？ So, what exactly can we do to reduce
好，第一句魔法咒語係咩啊？海豚老師？啊，明白啦，係識得揀啊！
識得揀，揀咩啊？
識得揀，選什麼？
要揀用循環再造物料同埋生物可降解嘅塑膠製品，
明白了，我們要使用循環再生物料，還有生物降解。
係識得掉啊！
識得掉，掉咩啊？
識得掉，扔什麼？
要將啲塑膠垃圾洗乾淨，然後掉入回收箱。
明白了，我們要。
你哋係咪揾緊我啊？我聽到好多塑膠喎。咦，仲揾你哋唔到？
塑膠惡魔。
海洋守護者，今日我就。
अब हामी फेरि बाई बाई है अब।
ल हामी चाहिँ ओसन पार्कको टावरमा
हो, यहाँ त गयौँ नि हामी,
हो, यहाँ अघिको सिउल भन्ने यहाँ पाउँछ है भित्र।
अघि हामी म्याक खाएको त्यहाँ मुनि हो, त्यो मुनि त्यहाँबाट यस्तो हिँडेर आएको।
यति सुन्दर दृश्य है।
लु यस्तो चाहिँ स्वर्गमा पुगेर देखियो है इन्द्रको
लु हेर्नु त, यी वरिपरि समुद्रको बिचमा भएको कारणले ओसियन भनेको क्या। लु हेर्नु त।
हेलो,
यो चाहिँ के होला?
आज चाहिँ हाम्रो ओसन पार्कको
स्वर्ग राज्य।
फाइनली ओसन पार्क टावरको पनि चढियो। अब चाहिँ हामी फाइनली घरतिर लाग्ने तर्खरमा छौँ। बेलुकाको 4:30 बज्न लाग्यो र अब चाहिँ हामी बिस्तारै बिस्तारै केबल कार हुँदै घर फर्किनेछौँ। र अब चाहिँ हामी ओसन पार्कको सबै दृश्य अवलोकन गरेर चाहिँ हामी अब घर फर्किने तर्खरमा छौँ।
मुकेश त्यही हो नि, जाऊ मुकेश त्यही हो नि।
र हाम्रो लागि चाहिँ केबल कार रेडी छ है।
सोरुम नेपालीमा नाम चाहिँ नराख्नु भएर बाहिर म बाँधेको 40।
We are going to back to home. हाम्रो चाहिँ केबल कार आइसकेको छ। अब हामी यो केबल कारमा राइड गरेर ब्याक टु होम हुँदैछौँ। दिदी भेनाको आज पहिलो केबल कार प्लस ओसन पार्कको यात्रा हो, होइन दिदी? ओसन पार्क र केबल कार दुइटैको पहिलो यात्रा अनुभव कस्तो लाग्यो?
हो नि, पहिलो यात्रा हङकङ पनि पहिलो, तेस्रो हो यो। हङकङ पहिलो, दोस्रो ओसन पार्क, तेस्रो यहाँ त केबल कार पनि पहिलो नै हो।
ओके, कस्तो लाग्दैछ नि केबल कारको यात्रा? ल
यति राम्रो लाग्दैछ नि।
स्वर्ग पुगे जस्तै भइरहेछ, शीतल फेरि उस्तै।
ल ल, साइडमा हेर्नुहोस्, आउने केबल कार, जाने
तल समुद्रमा ऊ बोट सिप होला हौ त्यो चाहिँ, के बोट हो?
योभन्दा बोट हो दिदी। ल हामी चाहिँ ओसन पार्कको
कत्रो गहिरोमा बनाएको छ क्या,
त्यो पाहाड
पारिपट्टि आइसक्यौँ।
कत्रो डाँडा त्यहाँ मुनि हुन्छ
र यो पारी देखिएको टनल हो।
सबै तपाईँले सबै हामी उतातिर जानु पऱ्यो भने दिदी यो समुद्र मुनिबाट जानु
यहाँ टनल हुँदै हामी अब गाडीतिर गाडी भएर चाहिँ हामी होम जान्छौँ।
एयरपोर्ट छ दिदी।
बन्द भयो। त्यहाँ माथि घुमेर टाउको घुमाउँदै घुमाउँदै हिँड्नु रातो रगत हेर्नु हुँदैन एउटा कुरा मलाई।
बाई बाई ओसन पार्क।
अनि यो ड्रिङ्क्सहरू खानु
यो ओसन पार्कको मनोरम दृश्य
भनेको वाइनहरू भयो, यो रेड बुलहरू केही खानु,
अवलोकन गरेर चाहिँ हामी फर्किँदैछौँ। भेना कस्तो लाग्यो?
एकदम
कोकहरू होइन,
रमाइलो?
एकदम रमाइलो लाग्यो। यस्तो कल्पना नै गर्थेँ, त्यति स्वर्गीय आनन्द,
कोक पनि पाउँदैन, कोक पनि हुँदैन।
कल्पनाभन्दा बाहिर विकास हो।
ल दिदीलाई चाहिँ कस्तो लाग्यो रे?
एकदम रमाइलो नै हो, स्वर्गमा आए जस्तै भयो नि।
ओसन पार्कको केबल कार चढेर चाहिँ हामी उत्रेर आइसक्यौँ। बाई।
ल।
यहाँ चाहिँ बिनाले किन्ने हो।
किन्ने हो, यो किन्ने खोर्सानी गोलभेडा।
मुला बिनाले किन्ने सुन्नु नपाई।
ओसन पार्कको भ्रमणलाई चाहिँ बिट मार्दै हामी अब घरतिर लाग्दैछौँ। सूर्यास्त पनि हुन लाग्यो। निकै रमाइलो छ। अझै घुम्ने रहर हुँदा पनि समयको अभावले गर्दाखेरि चाहिँ हामी घर फर्किँदैछौँ। अहिले साँझको 5:30 भइसकेको अवस्था छ। ल फाइनली हामीले ओसन पार्कको सम्पूर्ण दृश्य अवलोकन गरेर चाहिँ हामी अब घरतिर फर्किँदैछौँ। सबैजना ह्याप्पी मुडमा।
पार्क
हिँड्ने।
कसको birthday?
Happy birthday, happy birthday, happy birthday to you.
ताली।
भेटी भेटी छैन।
होइन, उसको हुनै छैन।
जुङ्गालाई
जुङ्गा बनाइदेऊ न, अर्कोपट्टि पनि बनाइदेऊ न।
बिरालोको।
ल।
अलिकति पुसै।